केपी शर्मा ओली प्रधानमन्त्री हुन्छ कि हुँदैन भनेर सोधेकै मलाई पनि हो।
हजुर।
म त्यतिखेर बुढानीलकण्ठ मोहन पोखरीमा थिएँ।
हजुर।
है, जब मैले अब यो केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि त ऊ प्रचण्ड हुनुहुन्थ्यो। ल, उसको पालो सकिने बित्तिकै अब केपी हुन्छ भन्यो भने नभन्दा केपी भयो।
हजुर।
है, एउटा युथहरूको लागि चाहिँ एउटा युवा नेता, अब जस्तो कि अब 30 कटिसकेपछि त अलिकति म्याचुरल हुन्छ, होइन?
हजुर।
त्यही हो, अब युवाले युवै नेता खोज्छ। अब 40 इयर्सको व्यक्तिहरूले 45, 40, 45 भनौँ न, 40-45 को उमेरकोले त्यही अनुसारको नेता खोज्छ, होइन? 60-65 वर्षको मान्छेहरूले त्यही अनुसारको नेता खोज्छ वृद्ध भत्ताको लागि, होइन त? उमेर अनुसार हो। तर अहिले अब समय परिस्थिति अनुसार, एउटा सबै स्थिति अनुसार चाहिँ धेरै नै भयो, अति नै भयो यो बुढापाकाले। अब बुढाहरूले मात्र, यो तिनवटा टाउकेले मात्र कति चलाउने, युवालाई जितौँ, शिक्षक मान्छेहरूलाई जितौँ, यो भएको छ नि त। सबैले पढी लेखेको भने पढी लेखे हुन्छ, होइन? त्यो हिसाबले अब सम्पूर्णलाई म चाहिँ यही भन्छु, बालेन शाहलाई नै सपोर्ट देऊ। एकचोटि हामीले चान्स युवाबाट पनि हेर्नुपर्छ र बालेन शाहले नै जित्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।